जसलाई सेन्ड गर्न मन लाग्छ उहाँलाई पैसा सेन्ड गर्न सक्नुहुन्छ। हेलो साथीहरू, नमस्ते सबैजनालाई and welcome back to my channel. अहिले म यो किरिचो भन्ने ठाउँमा छु र म जाँदैछु अरे हो भन्ने ठाउँमा जाँदैछु। यहाँबाट लगभग 60 किलोमिटर जति होला। अनि त्यहाँनिर पनि पुलिस स्टेसन छ, हेरौँ के हुन्छ, बास मिल्छ कि मिल्दैन। र हिजो चाहिँ म यो होटलमा सुतेको थिएँ। अहिले चाहिँ म मोबाइलले भ्लग बनाउँदैछु, यो मेरो गोप्रोले काम गरिरहेको छैन। सो यो होटलमा थिएँ हिजो चाहिँ म 1500 रुपियाँ लियो र अहिले 8 बजेको छ भने म जानलाई अब रेडी छु। यहाँ किरिचोमा चाहिँ केही खानेकुराहरू खाउँ, बिहानको ब्रेकफास्ट गरेर अनि त्यसपछि यहाँबाट निस्किनु पर्नेछ। म तपाईँलाई हल्का यो किरिचो सिटी पनि देखाउँछु। जे होस् एकदमै राम्रो छ यहाँको ठाउँहरू चाहिँ, चिया बगानहरू यताउति रहेछ। यो किरिचो चाहिँ अलिकति राम्रो रहेछ, बाटो पनि एकदमै ठुलो छ अनि साइड साइडमा हिँड्ने बाटो पनि एकदमै राम्रो छ। अनि सुपर मार्केटहरू अनि त्यसपछि ठुल्ठुला बिल्डिङहरू अलिअलि रहेछ यहाँनिर। पहिलो व्यवस्थित सहर नै मलाई यही लाग्यो किरिचो, नाम पनि राम्रो, तर एकदमै चिसो छ मौसम, यस्तो जाडो लागिरहेको छ अहिले। आज चाहिँ यो रोड साइडको होटलमा चाहिँ अलिकति राम्रै खालको होटल रहेछ, एक तला माथि रहेछ अनि यस्तो खालको छ। एकजना लोकल मान्छेले यहाँनिर जाऊ भनेर भन्नुभयो, अनि त्यसपछि जान्न महँगो हुन्छ भनेर भन्नु पनि सकिनँ, अनि यहाँनिर आएको, तर सस्तै रहेछ खासमा। यहाँको मेन्युहरू हेर्नु भने पनि 50, 100 त्यस्तो मात्रै छ, धेरै छैन। जस केन्यामा खानेकुराहरू चाहिँ एकदमै सस्तो छ कि, धेरै नै सस्तो, एकदम चिप। र यो भयो आजको ब्रेकफास्ट। यो कफी छ, त्यसपछि यहाँको चपाती र यो अन्डा रहेछ। यतिको पनि 150 भन्दा कम नै हुन्छ कि, यस्तो सस्तो छ यहाँनिर। म केरिचो सिटीबाट बिस्तारै निस्किसकेको छु र आज पनि जङ्गलकै यात्रा हुनेछ, तर त्यस्तो ठुलो जङ्गल चाहिँ छैन आज चाहिँ। जस दिन चाहिँ जस रमाइलो हुन्छ, जब रात पर्न थाल्छ तब डर हुन्छ, दिन चाहिँ जसरी नै कट्छ भन्ने भइहाल्छ। म यो किसुमु जाँदैछु जान चाहिँ, र A12 highway लिएर किसुमु जाँदैछु। मैले चलाएँ भने पुग्न त आजै पुग्छु, जम्मा 80 किलोमिटर छ, तर म जाँदिनँ, बिस्तारै जान्छु, हतार नगरिकन। बाटो आज बिहानदेखि नै उकालो बाटो छ, हुन त सधैँ बिहान बिहान उकालै हुन्थ्यो। ओहो, बाटो पनि ठाडै उकालो भए पो हो भन्नु, सम्म खालको उकालो क्या, ठाडै उकालो भए त हिँड्नु हुन्थ्यो नि। यस्तो देखेपछि चलाउनु पनि लाग्छ, बढी इनर्जी खर्च हुन्छ। बिहान बिहानै पुरै गर्मी लागिरहेछ, 17 डिग्री सेल्सियस छ। बल्ल 5-10 किलोमिटर कभर गऱ्यो होला, उकालो बाटो के लास्टै। बिहान बिहानै यस्तो गर्मी यार। जस डेस्टिनेसन धेरै टाढा छैन, बिस्तारै जाँदा हुन्छ। पानी छैन, पानी किन्नुपर्ने छ। म मोबाइलले भ्लग बनाइरहेको छु अनि हेर धेरै बनाइरहेको छैन, किनभने यो खोसेर लग्लान् भन्ने डरले अलिकति कम कम गरिरहेको छु। सो यतापट्टि साइडमा चाहिँ, यतापट्टि चाहिँ एउटा किराना पसल रहेछ, त्यहाँनिर पानी किनेर अनि त्यसपछि निस्क्यौँ यहाँबाट। सो यस्तो छ यहाँको ठाउँ। हेलो, चेक गरिरहेको छु, हेलो चेक गरिरहेको छु, यो कस्तो छ, यो पनि सपमै आएको म चेक गरिरहेको छु कस्तो छ हेरौँ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। रेकर्डिङ भइरहेछ, भइरहेछ, भइरहेछ। एक मिनटसम्म खिच, एक मिनटसम्म खिच्यो भने हुन्छ।
Hiyo ni 1130. So 1100. Hiyo ni laini tatu.
Yeah, it's working. Finally 1000 रुपियाँ हालेर एउटा मेमोरी कार्ड किनेपछि बल्ल मेरो गोप्रोले काम गरिरहेको छ अहिले। र यहाँनिर बाइकहरू चाहिँ थुप्रै राखिएको छ प्यासेन्जरहरूको लागि। आज धेरै कभर नै गरेको छैन यही गोप्रोको काम, इलेक्ट्रिक पसल खोज्ने कामले गरेर। हेलो हेलो, रमाइलो लागिरहेछ। हेलो। सो म चाहिँ मेन हाइवेबाट जाँदै थिएँ, अनिखेर यहाँको यो बाजेले मलाई बोलाउनु भयो। त्यसपछि यहाँनिर चाहिँ खाना पाइँदो रहेछ के, मतलब तरकारी यस्तो चना पाइँदो रहेछ, जुन मैले फर्स्ट टाइम खाँदैछु यो केन्यामा चाहिँ। यसरी आलु छ, त्यसपछि खाना छ, र यो चाहिँ चना भनौँ न, चना भनौँ कि के भन्छ, what do you call this?
Rice. Rice.
Rice. This one?
Beans.
Chapati, that is
This is beans.
Yeah.
Beans.
Like in local language.
Marakwe.
Marakwe. Okay, rice and marakwe. Okay, thank you. यस्तो छ ल।
And potatoes.
Okay, यतिको चाहिँ यहाँनिर कति 60 रुपियाँ कि 70 रुपियाँ रहेछ यतिको यहाँनिर। एकदमै खाएर टेस्ट गरेर हेरौँ कस्तो छ। This is good, really good, yeah, delicious, yeah.
Delicious. Good. Welcome.
यस्तो छ, एकदमै मिठो रहेछ यहाँको। एकदमै लोकल होटल छ, सानो खालको, रोड साइडमा बसेको। सो त्यहाँनिर खाना खाएर चाहिँ म निस्किएँ। अनि त्यहाँनिर एकजना टिचर हुनुहुँदो रहेछ के, अनिखेर नेपाल थाहा छ भनेर सोधेको, अनि थाहा छ भनेर भन्नुभयो। अनिखेर मैले धेरै फुटबल हेरेको छु, वर्ल्ड कप पनि हेरेको छु, नेपाल थाहा छ मलाई, फुटबलमा नेपालको फुटबल हेरेको छु मैले भनेर दिँदै हुनुहुन्थ्यो क्या। मैले पनि अँ हो नेपालले राम्रो खेल्छ भनेर भनेर वर्ल्ड कपमा नेपाल। सो यहाँबाट चाहिँ किरिचोसम्म चाहिँ एकदमै ओह्रालो छ भनेर भन्नुभएको छ त्यो दाइले चाहिँ। सो हेरौँ, म किरिचो पुग्ने खासै प्लान चाहिँ छैन, यदि पुगिहाल्यो भने ठिकै छ। मलाई चाहिँ मेरो बिस्तारै बिस्तारै जाउँ भन्ने लागिरहेको छ, किनभने केन्यामा भिजा पनि टन्न छ अनि बोर्डर नजिक छु म एकदमै। लगभग कम्पाला यहाँबाट 150 किलोमिटर मात्रै बाँकी होला, ए सरी युगान्डाको बोर्डर बुसिया जम्मा 150 किलोमिटर मात्रै होला। त्यही भएर म बिस्तारै बिस्तारै जाँदैछु स्लोली। जस दिन एकदमै राम्रो भयो आजको, मतलब बिहानी एकदमै राम्रो भयो। मेमोरी कार्ड किनेँ, खाना खान पाएँ, सबैप्रति एकदमै आभारी। र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, धेरैले हेरेर सब्सक्राइब गर्नुहुन्न, please do subscribe, like and share. Thank you. यो पसलमा चाहिँ म पानी किन्न आएको थिएँ, पानी किनेँ, 50 सिलिङको रहेछ। यहाँको पानीहरूको रेट चाहिँ यस्तै छ, 50 सिलिङ छ, 50 र 30 सिलिङ छ। मोस्टली चाहिँ मैले 50 सिलिङको किनिरहेको छु र दिनमा दुईवटा चाहिँ किन्नै पर्छ अनिवार्य। Hello friend, how are you? So let's go to Kisumu. यो ठाउँमा यो बाटोमा बढी चाहिँ पेट्रोलियमको गाडीहरू आउँदो रहेछ के। यो ZC भन्ने गाडी रहेछ नम्बर प्लेटको। यो ZC भनेको कहाँ होला त? जिम्बाब्वे होइन, जाम्बिया होइन, कहीँ न काहीँ चाहिँ होला, केन्याभन्दा बाहिरको नजिकै होला। तर मलाई जहाँसम्म चाहिँ जाम्बिया लागिरहेको छ। यहाँनिर साइड साइडमा चाहिँ मान्छेहरू यसरी केराहरू यताउति बेच्न राखेका छन्, देख्न सकिन्छ। हेलो, कति स्विट मान्छे हो, हेलो गर्छ त। एउटा केटा छ, यस्तो फोन गरे गरे गरिरहेछ नि। हिजो त्यो कोक खाने बेलामा मेरो नम्बर लिएको थियो, अनि त्यसपछि मैले नम्बर पनि के सोचेर दिएँ कुन्नी, मतलब अब त्यहाँ त्यत्रो मान्छे थियो अनि दिन्न भन्न पनि अलिकति अप्ठ्यारो, त्यही भएर म नम्बर दिएँ। अनि फोन गरे गरै छ, कहाँ उसलाई मैले उहाँ कहाँ किरिचो पुग्नुभन्दा अगाडि नै भेटेको कि फेरि, अनि अहिले किसुमु जान लागेको रहेछ, अनि हेर भेट्छु भनेर भन्दैछ। अनि किसुमु किन जान लागेको भनेर सोधेको मैले, बिजनेसको कामले हो भनेर भन्छ। किसुमु त धेरै टाढा छ, त्यसको के अरू नै इन्टेन्सन हुनसक्छ कि I don't know. तर नि अलि शङ्का लागिरहेको छ त्यो मान्छे देखेर चाहिँ। अहिले म एउटा कुरा के सोचिरहेको छु भने नि, मतलब यहाँ अफ्रिकामा आइसकेपछि अथवा अरू कुनै देशहरूमा घुम्दाखेरि आफूलाई सेफ हुनुपर्ने फिल हुँदो रहेछ के। मतलब पाइला पाइलामा के सेफ, म सेफ छु है, म सेफ छु है भन्ने जुन फिल हुन्छ नि त्यो आउनुपर्ने के। अब हाम्रो देशमा त कुनै मतलब नै हुँदैन नि त। म भक्तपुरमा बस्छु, भक्तपुरमा बस्दाखेरि मलाई कुनै मतलब त्यो सोच नै आउँदैन के, सेफवाला त्यो फिलिङ्स नै आउँदैन। जब यहाँ हुन्छ नि बिहान उठेदेखि बेलुकासम्म फेरि बिहानसम्म म सेफ छु है, म सेफ छु है, सेफ छु है म भन्ने त्यो हरेकचोटि भइरहने खालको के। यो चाहिँ कस्तो एकदमै अनयुजुअल खालको के। दैनिकी जीवनमा म सेफ छु है भन्ने फिल गराउनु त एकदमै गाह्रो यस्तो ठाउँमा। हाम्रो देशमा भए केही मतलबै हुँदैन, यहाँनिर त ओहो 24 घन्टा के। त्यो चाहिँ अलिकति अनयुजुअल लाग्यो मलाई। यस्तो ठाउँमा आएर बसिरहेको छु म, एकछिन शान्तले बसिरहेको छु, गाडीहरू पनि त्यति आइरहेको छैन। त्यो मान्छे कति बेलामा आइपुग्छ अनि हेर मसँग के के कुरा गर्छ। जस अब मैले नाउ भन्नु पनि मिल्दैन, त्यसमा बाइक छ जसरी नै आइ नै हाल्छ। सो हेरौँ, आज चाहिँ हल्का बादल लागिरहेको छ, पानी पर्छ कि के हो जस्तो छ। यहाँको मान्छेहरू खेती किसानी एकदमै धेरै गर्दा रहेछन्। सो एउटा सानो यो सिटीमा आइपुगेको छु म। यो यस्तो रहेछ यो सिटी चाहिँ, अलिकति अव्यवस्थित छ सिटी चाहिँ, जहाँ गए पनि त्यस्तै नै हो। हेलो, यहाँको यो चाहिँ यस्तो यो खरबुजा खाँदैछु म यहाँनिर, एउटाको चाहिँ 20 सिलिङ रहेछ, यस्तो छ। गर्मी छ धेरै एकदमै। No, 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 I don't like. Yeah, you can add. How much for that? 10, right?
Yeah, 110.
Okay, yeah, you can add. ठिक छ, बिस्तारै बिस्तारै जानुपर्छ। आज त केही पनि गाह्रो भइरहेको छैन मलाई, एकदम इजिली गइरहेको छु कि बिस्तारै। सायद बेलुकाखेर केही गाह्रो पो हुने हो कि, सायद बास पो नमिल्ने हो कि, हेरौँ के हुन्छ। यहाँको गाडीहरूले यस्तो धुवाँ फाल्छ नि, ओहो, यो कति वर्षौँ पुरानो गाडी हुन्छ होला। मैले घुमेकोमा सबभन्दा बढी धुवाँ फाल्ने देश नै यही रहेछ गाडीमा, फिलिपिन्सभन्दा नि बढी। र यो अगाडिको चाहिँ सिमेन्ट फ्याक्ट्री रहेछ, सिमेन्टको नाम चाहिँ राई सिमेन्ट रहेछ। नेपालीहरूले यहाँ आएर पनि राज गरिसके राई सिमेन्ट। म अहिले आवासी भन्ने ठाउँमा आइपुगिसकेको छु र यहाँबाट किसुमु चाहिँ 40 किलोमिटर मात्रै बाँकी छ। यदि सम्म बाटो रहेछ भने त म पुग्छु पनि सायद, तर म बिस्तारै जान्छु। ओहो, कति सामान हौ, आम्मामामा। त्यो अघिको केटाले फोन गरेर हैरान छ भने त्यसले त अर्कोलाई नम्बर दिएछ कि, मेरो नम्बर अर्कोलाई दिएछ। अनि कुन चाहिँ नयाँ नम्बरबाट फोन आयो भन्ने ठानेको त अर्कोलाई नम्बर दिएर अनि त्यसपछि लोकेसन पठा, तिम्रो लोकेसन पठाऊ म आउँछु भनेर भन्दै थियो भने। अनि मैले हुन्छ हुन्छ भनेर राखिदिएँ। कस्तो रमझम हो यो ठाउँ त, आम्मामामामा, हाट बजार लगाए जस्तै छ आज त। हेलो, यस्तो मजाले समातिरहेको छु नि मेरो गोप्रो पुरै छोड्यौँ। Hello,
How are you?
Fine. आम्मामामा, अटो त यहाँ पो छ त, अटोको लाइन रहेछ। र यो चाहिँ केन्याको लङ डिस्टेन्सको बसहरू भयो, बुसिया, नाइरोबी यताउति जाने बसहरू। सो गर्मी भएर म यहीँनिर बसिरहेको छु, लगभग आधी घन्टादेखि यहीँनिर बसिरहेको छु। र यहाँनिर चाहिँ रोटी र त्यो बिन्स पाउने रहेछ, त्यही भएर बेलुकाको लागि पनि म अहिले नै खाँदैछु। 3 बजिसकेको छ, भोक त लागेको छैन, तैपनि यहाँनिर अलि सस्तै पाइने रहेछ, त्यही भएर अहिले यहीँनिर खाइदिउँ, अनि त्यसपछि बेलुका खानु पर्दैन। यस्तो छ यहाँको।
Want to see?
Sorry?
Want to see?
Okay.
How are you? How are you?
You want to say your name?
Hey, I'm Evans Osamba from Kenya.
Kenya?
Send me at even 1,000 Kenya shillings. Yes.
For what?
For this food.
For this food?
Yes.
Okay.
Yes.
So do you want to say anything or?
Yes.
Okay.
I want to come to visit you in Asia.
Okay.
This place is very hot.
Yeah.
I want to change the place. Yes. Send for me 1,000 Kenyan shillings.
Okay.
I pay this food. Yes.
So जसलाई सेन्ड गर्न मन लाग्छ उहाँलाई पैसा सेन्ड गर्न सक्नुहुन्छ।
Imuko English kani.
Anyone gi wuoche kani.
What am I eating here?
Ero, pizza
Ah, it's noise, noise.
To ring'o ne gi kuon.
Then coke.
Ka kuon ema onge.
Gimoro amora onge.
ठ्याक्कै म त्यहाँनिर 2 घन्टा बसेँ, अहिले 3 बज्न लागेको छ। जस अहिले चाहिँ घाम अलिकति कम भएको छ र म अगाडि बढ्दैछु। यहाँबाट 18 किलोमिटर छ मैले जाने भनेको ठाउँ। र त्यो मान्छेले चाहिँ मलाई फोन गरे गरेै छ, मैले उठाइनँ। दुईचोटि फोन गरेको थियो, मैले उठाइनँ। अब म उठाउँदै उठाउँदिनँ। अब त्यसले मेरो नम्बर अरूलाई दिएपछि अलिकति झन् शङ्कास्पद लाग्यो, अब उठाउँदै उठाउँदिनँ म। जस बेलुका राम्रोसँग कट्यो भने यहाँनिर दिन त जसरी पनि कटिरहेछ, मजाले आनन्द लागिरहेछ। यहाँ पनि मजाले हावा लाग्ने रहेछ के। 4 बज्न लागेको छ, अपोजिटबाट यस्तो हावा लागिरहेको छ नि, चलाउनै सकिरहेन, यस्तो गाह्रो। बाटो चाहिँ फेरि एकदम सम्म छ। सो त्यो आरो हो कि के भन्ने ठाउँ पुग्नलाई चाहिँ अब 7-8 किलोमिटर बाँकी होला। सो बिस्तारै जाँदैछु। यहाँनिर चाहिँ सम्म बाटो भएर पनि होला सायद, यो तिन पाङ्ग्रे अटोहरू धेरै चल्ने रहेछ। ओहो कस्तो हावा लागेको। म त आज गर्मीले नै मरेँ कि, पुरै ब्रेक लेको लै लेको लै छु। आज 28 डिग्री सेल्सियस छ क्या तापक्रम पनि, फर्स्ट टाइम यस्तो भएको होला 28 डिग्री के। यस्तो गर्मी छ नि, ओहो पुरै छोडौँ। I'm just taking rest here.
Oh, fine.
Yeah, thank you. पसिना हेर न, फर्स्ट टाइम अफ्रिकामा 28। ओ आजको मेरो बास पुलिस स्टेसनमा भएको छ। सो यस्तो छ, अहिले पछि एकछिनमा राम्रोसँग बोल्छु। सो फार सो गुड, एकदमै राम्रो भइरहेको छ। मैले त्यहाँनिर मलाई एउटा पुलिस दिदीले चाहिँ त्यो मस्किटोको त्यो उयो नेट राखेको थिएन, पनि हेल्प गरिदिनु भयो। यहाँको पुलिस दिदीहरू पनि एकदमै स्विट काइन्ड हुनुहुन्छ र आज चाहिँ जस राम्रोसँग सुत्छु होला, एकदमै राम्रोसँग बास पाएको छु मैले। एकदमै त्यो अफिसर दाई पनि एकदमै दामी हुनुहुन्छ, जस पर्फेक्टली बोलिरहनु भएको छ मसँग, एकदमै रेस्पेक्टफुल्ली बोलिरहनु भएको छ, जुन धेरै राम्रो कुरा हो। म यो एउटा उयसमा सुत्दैछु, पछाडि एउटामा। अलिकति यहाँनिर त्यो पुलिस दाईले देख्यो भने मलाई, त्यो पुलिस दाईले चाहिँ देख्नुभयो भने अलिकति कस्तो कस्तो लाग्छ कि, त्यही भएर म बोल्दाखेरि अलि हडबडिरहेको छु। सो तपाईँहरूलाई म भोलि भेट्छु र केही नयाँ भयो भने अपडेट दिनेछु। आजलाई शुभरात्रि।